भयो तपाईँ यहाँ बस्न थालेको है?
म यहाँ बसेँ।
अहिले के छ त्यस्तो समस्याहरू केही?
के पनि छैन।
छैन होइन? तगडै हुनुहुन्छ हेर्दाखेरि पनि।
ए।
हजुर।
85-90
पुग्यो भने।
80 जति त हुनुभयो लगभग। तपाईँलाई त्यस्तो रोगसोग केही छैन?
है?
रोगहरू त केही छैन?
रोग त छ बाबु, मलाई अस्ति लडेर यहाँ दुखिरहेछ। रोग त के।
रोग त हुन्छ नि, अहिले हामीलाई शुद्ध छ।
पेट दुखिरहेछ।
त्यस्तो रोग त।
भाइहरू ल्याएन नि स्कुटर, स्कुटी।
तपाईँ एकचोटि गरिदिएर।
तर मैले चाहिँ सबैले भनेको थियो, मुद्दा गरौँमा तपाईँलाई यो अन्दुर अचारको पुष्टि भयो भने तपाईँले 10 करोडमा आए पनि दिनुपर्छ उनीहरूले। हामी मुद्दा गरौँ भने म त मुद्दा गर्दैन, मुद्दा गरेर म उनीहरूको
साह्रो भयो।
60 किलो दुइटा हातले।
मान्छे त्यति पातलो मान्छे कति बलियो।
म त 30 किलो त मैले पनि बोकेर जान सक्छु, 30 किलो चामल मैले पनि लान सक्छु। म पनि धेरै वर्ष भएको पनि ठुलो हो, 2 रुपियाँ मात्रै हुनेले 2 रुपियाँ दिएको पनि ठुलो हो। उसँग सर्वस्वै दियो नि, जम्मा 2 रुपियाँ थियो, त्यो त 2 करोड दिएको भन्दा पनि ठुलो। त्यस कारण दिनुभन्दा माया गर्नु ठुलो हो। हजुर आउनुभयो।
तालिहरू, तालिहरू।
ल। आमा डोनट लिनु, डोनट लिनु, यसमा राख्नुहोस्, यसमा राख्नु। अब यिनीहरूले अन्डा दिनु तर चाहियो भने जुन दिए पनि लिनु नि। यो अन्डा एकजनाले दिनु। यो त अझै पनि खाने यत्तिकै आमाले। ल्याउनु त भयो नि, के गरेर?
ठिकै छ।
तपाईँको डोनट खै? एउटा मात्रै सबैले राखिदिनु। यो नखाने रे, यो नखाने रे। तल लग्ने। अनि हाम्रो बच्चाहरूले पनि अब बोलाउ, तिमीहरू पनि आऊ, एकैछिन बस, गिलास लिएर बस।
तातो रहेछ।
एउटा दिनुहोस् न। थालमा तिन चारजनालाई एउटा, यिनीहरूको एउटा केटा चारजनालाई, ल चारजना केटाकेटालाई पाँचैवटा दिनुहोस्। यसलाई यही दिनुहोस्। ल जानुहोस्। कसलाई दुइटा बोलिदियो, कसलाई? खै? यहाँ पुगेन भने के गर्ने? एउटा एउटा मात्रै हो अन्डा।
ल नानु ल।
होइन होइन, नानीहरूलाई दिइसक्यो पाँचवटा केटा।
भइसक्यो?
उनीहरूलाई एकैचोटि पाँचवटा दिएको हो कि होइन? हो कि होइन? अनि उहाँ बुवाहरूले चाहिँ आज धेरै सामान ल्याउनु भएको छ। तपाईँहरूले अन्डा पनि तल चिनी चियापत्ती। हजुरलाई के दिउँ? डुनट दिएको छैन? डुनट उहाँहरूले नै दिनुहुन्छ। बाबु हजुरले दिनुहोस् त। यो आमालाई डुनट दिनुहोस्, दिनुहोस्। अनि अरू तल माथि आउनु नसक्नेहरूलाई तल दिएर।
बाबुले रुमाल दिए।
दिलसुब आमाद्वारा अनि हजुरहरूले अनि हजुरद्वारा परमेश्वरले।
अनि यसरी यहाँ अरूले पनि दिइरहन्छन्, कहिलेकाहीँ आउँछन्?
हजुर, यो उहाँको एक महिना भयो, आज मात्रै मैले यो देखेको छु। अनि अघि पछि यस्तो खानापिनाहरू चाहिँ ल्याउनुहुन्छ, जुन यो गिफ्ट छ नि, यो चाहिँ आज मात्रै पाएको, जसमा म हृदयदेखि परमेश्वरलाई नि तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। परम प्रभुले सदा सर्वदा आशिष दिउन्। आमेन।
यसपालि यस सहयोग गर्ने दाताहरूलाई चाहिँ उत्तरोत्तर प्रगति भन्न चाहन्छु। उहाँहरूको इच्छा सबै पुरा भएको होस्। आज जिउँदो देउता भएको मन्दिरमा आउनुभयो, सायद पुरा पनि हुन्छ होला, मैले भन्नुभन्दा अगाडि नै, तैपनि त्योभन्दा पनि धेरै भएको होस्। अब म एक्लो भएन, उहाँहरूसँगै म पनि भएँ। अब मलाई सहयोग गर्ने उहाँहरू जस्तो दाताहरू भेटेपछि अब रोडमा कोही पनि आमा बा सुत्नु परेन, कोही पनि बालबच्चा सुत्नु परेन। मलाई ल्याउने आँट भयो, हौसला भयो। अब चाहिँ मलाई हिजो अस्तिसम्म के खुवाउला भनेर विचार गरेको थिएँ, अब त होइन, अब त हौसला भर्यो। मलाई धेरै खुसी लाग्यो, तपाईँहरूलाई पनि धन्यवाद।
अब यसरी अरू आमा बुवाहरू पनि जो या भनौँ बाहिर त्यसरी बस्नुपर्ने स्थिति होला, उहाँहरूलाई र यस्तै सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, धेरै सहयोगीलाई त भनिहालेँ मैले, उत्तरोत्तर प्रगति धेरै राम्रो भएको होस्, योभन्दा पनि धेरै राम्रो भएको होस्। अब कोही कोही वृद्ध आमाहरू, मैले भने नि 75 जिल्लामा आमा घर खोल्ने इच्छा छ मेरो। मैले चाहिँ 2-3 ठाउँबाट खोलेर आइसकेँ। हामीले उदयपुरमा पनि, गोर्खामा पनि, त्यहाँको आमाहरू, जुम्ला हुम्लाको आमाहरूलाई किन ल्याउनु पर्यो? हामी नेपाली गरिब छैनौँ, हामी सबैले सकिन्छ। मन भयो भने एकजनाले 1 रुपियाँ मात्रै छुटाउनु भयो भने पनि अनाथ अशक्त असहायको मुखमा चाहिँ खाना पुग्छ। त्यसकारण हाम्रो मन नभएको मात्रै हो, हामी नेपाली गरिब पनि होइन। अब हामी 75 जिल्लामा आमा घर खोलेर कोही पनि आमा बाले रोडमा सुत्न नदिने, कोही पनि बालबच्चालाई पढाइबाट वञ्चित नगर्ने, म यसको लागि लागि परेको छु। मेरो नारा यही पनि हो, म कोही पनि मान्छे रोडमा सुत्न नपरोस्।
सधैँ काममा व्यस्त हुने व्यावसायिक रूपमा आज
उहाँहरू नआएको खाइनँ, कामहरू
आफ्नै आमा बुवालाई पनि यसरी खुवाउन व्यावसायिक हिसाबले मन पनि आउँछ कहिलेकाहीँ।
हामीले
हजुर, अब आज एक त हाम्रो वार्षिक उत्सवको अवसर पारेका छौँ हामीले भने 10औँ वार्षिक उत्सव।
सानो है,
अर्को कुरा चाहिँ हामी विभिन्न सामाजिक काममा रमाउने गर्छौँ।
होइन हामी सँगै खाउँ होइन।
यसै क्रममा आज हाम्रो आकर्षणको परिवार यो आमा घरमा आएको छ र आमा घरमा आइसकेपछि यहाँको आमाहरूसित, यहाँको भाइ बहिनीहरूसित बसेर यसरी चाहिँ समय बिताउन पाउँदाखेरि, उहाँहरूसित एउटा सानो भए पनि भलाकुसारी गर्न पाउँदाखेरि हामी एकदम खुसी भएका छौँ।
यति शब्द मैले धन्यवाद दिनु परेन, यस्तो मौका कहिले आउँछ?
आज 10औँ वार्षिक उत्सव मनाइरहँदा तपाईँहरूको आफ्नै किसिमको समस्या होला, आन्दोलन होला, तर ती सबै रोकेर एउटा देश पनि एउटा समस्यामा छ, भूकम्पले झेलिरहेको छ, त्यही भएर पनि सामाजिक काममा अग्रसर हुनुभएको हो कि कसो हो?
आमा तपाईँहरूको लागि धेरै कुरा मिठो माया गाइदिनु भएको छ किन तपाईँहरूले सबैले धन्यवाद दिनुपर्छ उहाँहरूको संस्थालाई। उत्तरोत्तर प्रगति।
यो चाहिँ हाम्रो निरन्तरता हो। पहिलेदेखि नै हामीले यस्तो कामहरूलाई दिइराखेका छौँ र यस्ता कामहरू प्रायः जसो आकर्षणलाई आकर्षणको परिवारले गर्न मन पराउँछ र आज चाहिँ यहाँ हामी आउनु पनि यसैको निरन्तरता हो।
ओके बाबा, उहाँले मात्रै दुईवटा खानु भएन, हजुरले चाहिँ दुईवटा खाएको है, खानुपर्छ नि बाबा। कमल हजुर पनि आउनु, हामी पनि 10 बजी खाउँ।
अब थप वार्षिक उत्सवको अवसरमा अरू केही कार्यक्रम गर्ने?
अब हामी 10जना है, अलिअलि पाक्छ, म गरम गर्दैछु।
कार्यक्रम त हामीले धेरै अलि 10औँ वार्षिक उत्सव भएको हुनाले धेरै नै गर्ने योजनाहरू थियो र विविध परिस्थितिले गर्दाखेरि सबैलाई गर्न सकिएन।
उहाँ चिनी खाएन भने
यहाँदेखि पछाडि चाहिँ हाम्रोबाट विदेश जानेहरूको लगभग हामी 200 जना परिवारको लागि हामी चाहिँ नेपालमा हाम्रो आकर्षणको तर्फबाट केही सहयोग रकम उपलब्ध गराउँदैछौँ। उहाँहरूको परिवारसित यहाँ पछि कार्यक्रम हाम्रो उहाँहरूलाई वितरण गर्नेछ राहत रकम।
आज यहाँ आमा घरमा आएर के के प्रदान गर्नुभएको छ उहाँहरूलाई?
उहाँहरूको लागि हामीले केही टावलहरू प्रत्येक आमा बच्चाहरूको लागि र खानेकुराहरूमा चामल, दाल, नुन, तेल, त्यस पछाडि पिठो अनि यस्तै चिजहरू चाहिँ हामीले यहाँ उपलब्ध गराएका छौँ।
बाबा हजुर पनि आउनु न, आउनु हामी नै 10जना। दुईवटा खाइसक्नु भयो
यो व्यावसायिक हुँदै जाँदा आज 10 वर्ष पुग्दै गर्दा हामी सामाजिक कामप्रति अलिक उत्तरदायी हुँदै जाँदो रहेछौँ या साँच्चै हुनुपर्ने रहेछ अब चाहिँ व्यवसायी रूपमा?
तपाईँ बिरामी मान्छे त्यस्तै खाँदै भइरहेको, चिल्लो दुईवटा एक प्लेट खाइसक्यो, मकै एक भोका खाइसक्यो, खान मन लाग्दैन भन्छ।
सबै व्यवसायीहरूले केही न केही आफूले सकेको र देखेको कुराहरू गर्नुपर्दछ र हामीलाई पनि हाम्रो पनि दायित्व हो समाजप्रति, हामीले केही गर्नुपर्छ र समाज हाम्रै हो र हामी समाजको प्राणी भएको हुनाले यही समाजमा हामी बस्ने हुँदाखेरि त्यसलाई चाहिँ हामीले गर्नु जति सक्दो गर्नुपर्छ।
एक भोका मकै उसिन्यो खाइसक्यो, दुईवटा चिल्लो खाइसक्यो, अझ मलाई खान मन लाग्दैन भन्छ भने यो फेरि दिने यसरी स्याहार्न पाएँ भनेर मलाई त
अब अन्त्यमा यो वार्षिक उत्सव र अब सामाजिक कार्यलाई निरन्तरता दिन थप केही?
ब्ल्याक टिस्का धेरै
यसमा हामीलाई यस्तै कामहरू गर्नको लागि यस्तै ठाउँबाट हामीले विभिन्न प्रेरणाहरू प्राप्त गर्दै गएका छौँ र आउँदा दिनहरूमा पनि यसो निरन्तरता दिनेछौँ र हामीले सक्दो समाजप्रति हाम्रो संस्थाले गर्न सक्ने योगदान चाहिँ हामी गर्नेछौँ।